नसपति ए रातो माटो लानु आँटेको छ अलिअलि। उज्जवलले चाहिँ
यो वर्ष बिहा गर्नु छ, कन्ने केटा झन् म त।
दुईटाको बाउ होइन तिमी? यस्तो सेवा ढोक त गर्नु पर्यो नि त। देमा सेवा लु या।
सेवा सेवा सेवा। धन्यवाद।
आउने बित्तिकै झप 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 सुरु भयो है साथीहरू। Hello everyone, good morning, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ म तपाईँहरू सम्पूर्णलाई धरानबाट भोजपुरसम्मको यात्रा गराउँदैछु। हेर्दै गर्नुहोस् होला, हामी कहाँ कहाँ के गर्छौँ सबै कुरा देखाउँछु है त। हजुर, अनि फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरूले देख्न सक्नुहुनेछ हामीले श्रमदानबाट बनाइएको अनि हाम्रो लाउरे अङ्कलहरूले बनाउनु भएको पार्क चाहिँ यहाँबाट देखिँदो रहेछ, तर मेरो फोनको क्यामेराले चाहिँ कैद गर्न राम्रोसँग सकेको छैन, त्यही पनि देखाएँ है तपाईँहरूलाई। साथीहरू, हामी चाहिँ जराटारमा आएर यसो रातो माटो लानु आँटेको छ अलिअलि। दसैँ लाग्दैछ नि त, दसैँ तिहार, घर त चिटिक्क बनाउनु पऱ्यो होइन त उज्जवल? हेर न उज्जवलले चाहिँ
यो वर्ष बिहा गर्नु छ, कन्ने केटा झन् म त।
दुईटाको बाउ होइन तिमी?
ड्राइभर कहिले नि बुढो हुँदैन नि,
ए ल, अब अलिकति मन लानु पऱ्यो।
बुढो हुँदैन नि।
यति यति कसरी लगेर जाँदैछु नि गाडी चाहिँ हो भाइ, ऊ चाहिँ धेरै तम्सिने भएर उसलाई नल्याइ गयो।
म काम गर्नु सकिहाल्छु नि त।
आमा उज्जवल, आमामा कति राम्रो सिन आउँदो रहेछ हौ फेरि। साथीहरू आइपुगेँ, म आइपुगेँ। उनीहरूले छोडिदियो अनि कान्छा आइपुगेछ यहाँ, अनि म अनि उता भाउजूहरू हुनुहुँदैछ।
भन्दा गर्नुभयो भाउजू।
अब जाने हो ल। हाम्रो भाउजू अनि देमा हुनुहुँदो रहेछ। अब यस्तो सेवा ढोक त गर्नु पर्यो नि त। देमा सेवा लु या लु भाउजूलाई पनि, भाउजूलाई पर्दैन पर्दैन, सन्चै हुन्छ।
सेवा सेवा सेवा। धन्यवाद भाग्यमानी। हजुर।
ल अब भाउजू देमा अनि भाइ अब सँगै घर जाने।
सन्चै त सन्चै छु नि।
ल साथीहरू माथि गएर देखाउँछु है
अनि है के मजाले।
हो। ल साथीहरू, अब आउनु बित्तिकै हाम्रो अर्ग्यानिक चिज नसपति, ए मुखबाट झन् निस्क्यो नसपति। धरानमा झन् 10 रुपियाँ जति नै पर्ला एउटाको, यहाँ आएर सित्तैमा खानु पाइँदैछ हो। ल यता हाम्रो कान्छो, यता हाम्रो भाउजू, उता मेरो भदाई, यता मेरो दिदी, लु सबै। अनि यता देमा,
देमा चाहिँ माथि बसिरहेछ।
ओ कान्छा,
माइला पो त पर्दैछ एउटा।
ए माइला यता आइ भएर तिमी पनि
त्यो राजाले झन् तँ के
बिस्कुट नफेका, त्यो भरे डराउनुपर्छ, आगो जोड्नु सकिन्छ, फोहोर हुन्छ त तपाईँहरू चाहिँ। मिठो छ साथीहरू, मिठो छ। कुटिराखेको छ हौ। हेर्नु साथीहरू, हाम्रो गाउँघर स्वर्गभन्दा के कम होइन। ए यहाँ हाम्रो बाजे मामा बोजू घर है यो, मावली बाजे बोजू घर।
सुनतारा र ढुङ्गे छोपिहालेको छ घर चाहिँ।
मावली पनि अब एक दुई दिनमा जानुपर्ने हुन्छ। आमामा स्वर्ग मात्रै होइन, बाउको बेरी देखिन्छ अरे हौ। घाँस बोक्नु थालेपछि कस्तो राम्रो देखेको नि। ए हाम्रो फल नस्पतिको बोट, हाम्रो त यस्तो हुन्छ है, पैसै पैसा छ नि फेरि। साथीहरू उकालो लाग्यो है, उकालो। अब घरको नजिक नजिक आइपुग्यो। विश्व र विशेष भाइको घर, बल्ल घर आइपुग्यो। हाम्रो घर देखिँदैछ है। हाम्रो रोडमा त आमा फर्सी फलेर बिजोक रमाइलो भइसकेको छ त साथीहरू। तर हाम्रो पहिले यहाँ धान कुनी राख्थ्यौँ, यहाँ अहिले त सब घाँस पलाएछ है। पानी खाएर जान हौ देमा, फुलले फुल बनाइराखेको छ घरमा बाबै। ल घर आइपुग्यो। ढोका त चेन्ज भएछ त नि घरको,
मलाई पनि त्यस्तै हेर्दैन म पनि। ऊ अहिले त बिरुवा भएर
बोक्सै बोक्सै छ त अनि। आमा
के राम्रो सबै कुरो। ए
फलेछ है
अम्बक त ढाली
डङरङ। ए फलेछ अलिअलि भन्यो अम्बक पनि, साह्रै माथि गएर नि। हाम्रो माछा पोखरी हो साथीहरू।
यहाँ भर्खर अस्ति बच्चा लगाएको होइन, कुनको लगाएको भन्छ, कुनको लगाएको माछा?
घाँस काठ।
ग्रास कार्प कति लगाएको?
150 वटा जति।
150 रुपियाँ। कसरी पो लिएको भन्ने तिमीले?
900 रुपियाँ केजी।
900 रुपियाँ केजीमा कति हुँदो रहेछ?
2 केजी लिएको, 170 वटा थियो।
ए भनेपछि ठुल्ठुलो खालको लिएको हो?
ठुल्ठुलो खालको।
ए साथीहरू यहाँ आइपुगेँ कि मम्मी यहाँ काम धमाधम गर्ने अनुहारहरू देखाउनु त मम्मी तपाईँको। आमामा अरिङ्गाले टोकेको अरे। आमामा आँखा त तपाईँ देख्नुहुँदैछ त, पुक्का तपाईँ मोटी हुँदै जस्तो हुन्छ क्या।
देख्दैछु। रसिया आएछ हाँस्नेहरूले।
मच्छर टोक्नु थाल्यो। अब म एकछिन मम्मीलाई समाउनु पऱ्यो। साथीहरू मच्छरले टोक्यो नि हौ, अर्ग्यानिक स्ट्यान्ड है यो चाहिँ। अलिकति धराप भयो भने झरिहाल्छ।
भिडियो गरेको।
म ठुलो यो सानो सानो खेल्नु
ठुलो ठुलो चाहिँ राखिदिनु हो।
आमा छोरीलाई। साथीहरू आमा छोरीलाई देख्नुहुँदैछ नि।
माछाले खायो।
होइन यो घोर्ती निकाल्नु पनि यहाँ यो बिलाउनु पोलेर पनि
ऊ छ होला, काँडा पस्यो होला।
टाढा पर्छ।
अब मसँग छैन, उफ्रियो उफ्रियो भए पो उफ्रियो निकाल्नु। म त आँखा पनि देख्दिनँ काँडा पसेको पनि। तर
यो मम्मी यो खाने होइन यतिको थोरै हाल्ने।
अलि नै त्यो सबै गम गम थियो नि, ठुल्ठुलो मात्रै निकाल्नु पर्ने हौ, राख्नुपर्ने यो
त आमा मम्मी यो के चाहिँ खासमा यो बिउ नै हो?
बिउ उब्रेको कि अनि जरुवा राखेर निकालिदिनु भनेको नि।
यो उखाल्नु नउखाल्नु यो
मास त नउखेल, त्यो उखेल्दा पनि हुन्छ, नउखेल्दा पनि हुन्छ। तँलाई अप्ठ्यारो भयो भने उखेल, त्यो खानु पनि त्यति मिठो नहुँदो रहेछ हौ।
होइन यो चाहिँ खानु हो र।
हो, स्मेल आउँदैछ, स्मेल आयो।
मिठो आउँछ
यहाँनिर राखिरहेछु मैले, यहाँनिर नै निकालिरहेछु, अप्ठ्यारो हुन्छ त। अनि कुहे गर्नु पनि भ्याइ नभ्याइ गर्छु, उठाउनु पनि भ्याइ नभ्याइ।
अनि एक्लै कता भ्याउनु भ्याउनु नि।
जेठमा कुही गएको थियो, कोदालोले चपरा पल्टाउँदै नै अरू निकालै, यस्ता भित्र भित्र राखिरहेको।
उता छेउबाट गरौँ नि त
जहाँबाट गरे त्यो सर्प हुन्छ है, म त डर लाग्छ।
सर्प
तलबाट म घाँस डोको घाँस अनि त्यो माथि टुप्पो लिएर दुई हातले अट्ठाएर माथिबाट टाउकोमा लिएर आउँदै थिएँ, कालो सर्प पो त्यहाँनिर त। म त दिमागै के भइगयो के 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 सम्झिँदै आउँदैछु।
घुम्नु।
अनि त्यो के गर्छ भन्दा अब चुप लागि तल्लोको सानो मामाहरूसँग त्यहाँ स्कुलमा एकछिन बिउ गर्नु सघाएँ। अनि त्यहीँ थियो तिनी पो एकजना घरतिर गएको थियो। अब उसलाई बोलाऊ भने त पानीले छेक्छ, सुन्दै सुन्दैन। अनि लिनु जाउँ भने त्यो सर्प कहाँ गइरहन्छ। अनि मलाई अहिले कता गयो गयो भने फेरि अप्ठ्यारो, कहाँ गयो कहाँ गयो भने मलाई डर लाग्छ भनेर हेरिराखेँ। सर्लक्क पालो माथिपट्टि घाँस घाँस देखेँ नि, उतै गरी गयो।
ए माथिल्लोपट्टि
कता गयो कता गयो। अनि डाँसले यताउति पारौँ भने डाँस खोज्दा पनि भेटिनँ।
कता फोन आयो?
अनि कता गयो डर लागेर ल भाग्यमानी छोरी। यहाँ म बाली पूजामा गइरहेछु हौ। त्यसो रक्षा आइपुगिरहेछ अहिले।
के भन्छ?
सुटुकै गइसक्यो।
म त यस्तो छु हौ, सुटुक सुटुक किन्ने।
सिकरे राम्रो हो।
दसैँमा आउन तिमीहरू पनि। अब म यहाँबाट आएपछि काठमाडौँ आउने हो, डन भएर
अब मेरो टुरको यात्रा सुरु भयो भने
स्टार्ट भयो, बाटो खुल्दैछ कि। ल साथीहरू देख्नुहुँदैछ हामीलाई यस्तो छ है। आउने बित्तिकै झप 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 सुरु भयो है साथीहरू।
अहिले भर्खर
आमा छोरीसँग बोल्नु हुँदैछ। अब हामी यहाँ खरक एकछिन उखाल्ने अनि घर जाने ल।
रक्षाले अन्त
साथीहरू हेर्दा हेर्दा हामी त सखाप बनाइसक्यौँ त। अब यति छ यहाँ अलिकति बाँकी, त्यहाँ अलिकति भोलि गर्छौँ। म बोक्छु मम्मी। अब टक्क लगाएर हामी घर जाने है साथीहरू, हेर्दै गर्नु होला।